जन्ते बाख्रो, जन्ते बाख्रो, जन्ते बाख्रो। सौगात मल्लको धमाकेदार कमेडी लभ स्टोरी मुभी जन्ते बाख्रोले के बक्स अफिसमा आगो बालिरहेको छ, धमाका मचाइरहेको छ अथवा पानी पनि माग्न नपाउने स्थिति छ? के छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हिजोको दिनसम्म कति कलेक्सन भयो र आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा हामी दुधका दुध पानीको पानी तपाईँहरूलाई रिभ्यू दिन गइरहेका छौँ। त्यसै गरी जेठको 9 गतेबाट रिलिज भएको चलचित्र महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दाखेरि चाहिँ 18 दिनमा पाइला टेकेको छ र 18 दिनसम्ममा यो चलचित्रले कति कमाइ गर्यो त? आगो उल्का धमाका तहल्का पिट्यो अथवा पिटेको छैन? के अब चिलिम फर्किने स्थितिमा पुगेको हो नरसिंह अवतार महानायक राजेश हमालको धमाकेदार फिल्म? के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 32 दिनमा पाइला टेकेको छ र 32औँ दिनसम्म आइपुग्दा पुग्दै यसको कस्तो छ अवस्था, कलेक्सन कति भयो, एडभान्स बुकिङको अवस्था कस्तो छ आजको दिनको, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला त हामी नरसिंह अवतारबाटै आजको चर्चालाई सुरु गरौँ। नरसिंह अवतार राजेश दाईको फिल्मको के भयो यार हालत, त्यसको प्रश्न पारिदिनुहोस् त।
यस्तो छ कि सर, राजेश दाईको फिल्म अब लगभग लगभग सकियो भन्दा फरक नपर्ला है। नरसिंह अवतार भनौँ न अब सोचे जति गरेर सकेन है। महानायकले अब देशव्यापी रूपमा भ्रमण पनि गरे होइन, अब उनी हलमा आएको बेला मान्छेहरू जाने अनि हलबाट निस्किएर गएपछि अनि मान्छे नआउने, यस्तो अवस्था भयो कि।
अब एउटा महानायक देशैभरि जति बेला नि उपस्थित हुनुपर्छ त भयो नि।
अब जति बेला नै हलै पछि हिँडेको हिँड्ने त भ्याइँदैन नि, एकचोटि गएर गएपछि त मान्छेहरूले हेर्न पर्ने हो, उही महानायक गएका बेला हेर्ने, नगएका बेला नहेर्ने, त्यस्तो अवस्था आयो। त्यसैले पनि चलचित्र नरसिंह अवतारले बक्स अफिसमा सोचे जति कमाइ गर्न सकेन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो लगभग लगभग 2 करोड 60-61 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। चलचित्रले अब जति नै गरे पनि धमाका मचाउने अवस्था सकियो, अब धेरै हलबाट निस्किसक्यो, लगभग लगभग पतन नै भयो भन्दा फरक नपर्ला। तर नरसिंह अवतारको पार्ट 2 पनि आउँदैछ, याद गर्नुहोला होइन। पार्ट 1ले यतिको हाई बया बनायो भनेपछि पार्ट 2ले अब बवाल गर्छ र पार्ट 2मा होइन समिर भट्टको इन्ट्री भयो अझै बवाल हुन्थ्यो कि, बुझ्नुभयो नि। राज कटुवालको ठाउँमा समिर भट्ट आयो भने महानायक र समिर भट्टले बवाल, आँधी तुफान धमाका पटाका सबै मचाउँथ्यो कि, धमाका हुने थियो यो फिल्म। यही नरसिंहमा पनि यदि समिर भट्ट भइदिएको भए, यो कथालाई चाहिँ कृष्णा चौलागाईको डाइरेक्सनमा यो फिल्म बनेको भए कस्तो हुन्थ्यो होला, आगो बल्थ्यो यो फिल्मले, इतिहास रच्थ्यो। तर थोरै अलिकति कमी कमजोरी निर्माण पक्षको पनि रहेको छ है होइन। कलाकारहरूले बब्बाल अभिनय गरेका छन् तर पनि प्रेजेन्टेसन अलिकति गतिलो भएन कि, त्यही भएर चलचित्र चुक्यो। अनि महानायकलाई चाहिँ चलचित्रभित्र मुख्य रोल दिएन होइन, त्यो पनि एउटा गल्ती भयो होइन। त्यही भएर त मान्छेहरूले भने नि त अब खसीको टाउको देखाएर बाख्राको मासु बेचियो भनेर होइन, विभिन्न चर्चा परिचर्चा पनि भयो एक बेलामा होइन। खैर ठिकै छ, जे भए पनि महानायक भनेका होइन एउटा फिल्म असफल हुँदैमा उनको पद गिर्ने होइन केही होइन, उनी महानायक हुनेछन्, सधैँभरिका महानायक हुन् होइन र। त्यही भएर पनि अब ठिकै छ, एउटा फिल्म असफल भए पनि अर्को फिल्मले बवाल गर्नेछ, उनको अर्को फिल्म बवाल आउनेछ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ सर।
ओके सर, सही भन्नुभयो तपाईँले। अब हामी चर्चा गरौँ जन्ते बाख्रोको बारेमा। जन्ते बाख्रो के छ स्थिति? जन्ते बाख्रोले पानी माग्न पाएको छैन भन्ने सुनिएको छ, के छ प्रश्न पारिदिनुहोस्
हे भगवान्, जन्ते बाख्रोले होइन, मैले एउटा जन्ते बाख्रोले बवाल गर्ला भन्ने सोचेको थिएँ कि मनले है।
है।
जे भए पनि शुक्रबार जस्तो भए पनि शनिबार हाउसफुलको व्यापार गरेकै हो फिल्मले। हलमा पनि भयङ्कर सो पाएको थियो, या आमा हाउसफुल 5लाई त धोबी हान्ने भयो, कुट्ने भयो, सौगात मल्लको बवाल तरिकाले कमब्याक हुने भयो भन्ने सोचेको त छैन त फिल्म त। या आमा सुमो सुनारको निर्देशनमा तयार भएको चलचित्र जन्ते बाख्रोमा चाहिँ सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। कलाकारहरूको अभिनयकै बारेमा चर्चा गर्ने भने बब्बाल छ। चलचित्रको गीत सङ्गीत बबाल छ, सिनेमाटोग्राफी बबाल छ, सब कुरा बबाल छ कि। गरिमा शर्माले पनि बब्बाल अभिनय गरेकी छन् यार, बब्बालै गरेकी छन् कि। आसिफ शाहले पनि बब्बालै गरेका छन्, बब्बालै गरेका छन् कि।
बवाल बवाल गरे भए त बवाल हुनुपर्ने त,
त्यही त सबै बबाल छन् कि। आसिफ शाह बबाल, गरिमा शर्मा बबाल, सौगात मल्ल बबाल, बबाल बबाल मिलेर त यहाँ त महाबबाल हुनुपर्ने हो नि त, हो कि नि त? तर खै त महाबबालको
हचुवामा भन्नुको त होइन नि।
हचुवा भनेको होइन सर, हेरिसकेका दर्शकहरू सबले फिल्मलाई राम्रो छ भनेका छन्। तर के हो भन्दा यति बेला चाहिँ अब यो हाम्रो हाउसफुल 5 छ नि, जुन अक्षय पाजीको हो, यो फिल्मले थोरै असर पारेको जस्तो देखियो। त्यसमाथि अब उनको स्वेटरको क्रेज पनि भयङ्कर छ के, फेरि उनको स्वेटर सकिएकै छैन अझै पनि। हेर्नुहोस् हल जति लगभग लगभग कब्जा गरेको छ, नेपाली चलचित्रहरूमध्ये सबैभन्दा बढी कमाउने चलचित्र हुने भनेको छ। त्यसैले पनि चलचित्र जन्ते बाख्रोलाई अलिकति गाह्रो भएको हो कि भन्ने देखिएको छ। चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही यो 35-36 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त?
आज त हिजोभन्दा नि हरिबिजोग छ, हिजोको भन्दा हरिबिजोग भनेपछि अब तपाईँहरू आफै अनुमान लगाउनुहोस्, आज त हरिबिजोग पनि डराउँछ जन्ते बाख्रोलाई देखेर, हरिबिजोग पनि भाग्छ उस्तै परे भनेपछि कस्तो खालको हरिबिजोग होला तपाईँहरू आफै अनुमान लगाउनुहोस्। यस्तो खालको होला भनेर मैले सोचेको थिइनँ है, तर के गर्नु र सौगात मल्लको फिल्म जब जब हलमा लाग्छ नि तब तब यस्तै परिस्थितिबाट गुज्रिएको हुन्छ। अब हेरौँ सौगात मल्लको होइन कमब्याक कुन फिल्मबाट हुन्छ। अब तपाईँलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर सँगै हेरौँ है त।
Okay sir.
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। हेर्नुहोस् त, भक्तपुरमा जम्मा एउटा अलिअलि सो छ, छाया सेन्टरमा एउटा, लबी मलमा एउटा, जम्मा तिनवटा। यामा काठमाडौँमा।
काठमाडौँमा
विराटनगरमा हेरौँ, विराटनगरमा फिल्म नै छैन। ल हेर्नुहोस् बुटोल, ल हेर्नुहोस् बुटोलमा नि एउटा रहेछ है। अवस्था एकदमै गम्भीर छ। नेपालगञ्ज,
बाख्रो
बाख्रो, नारायणघाट, खै त अवस्था एकदमै गम्भीर छ के गम्भीर। ल हेर्नुहोस् तिनवटा सो छ है नारायणघाटमा। ल हेर्नुहोस् त्यसै गरी बिर्तामोड, बिर्तामोडमा एउटा छ। ल हेर्नुहोस् त्यसै गरी दमौली, दमौली नि खाली खाली छ, अवस्था एकदमै गम्भीर छ। इटहरी, इटहरीमा छैन, वीरगञ्जमा छैन होइन, इटहरीमा देखाएन। अब पोखरामा होला, पोखरामा पनि एउटा ट्रेड मलमा। ल हेर्नुहोस् अवस्था यस्तो छ भनेपछि त आजको दिनमा त चलचित्रको त हिजोको भन्दा नि बिजोग देखियो है। हिजोको भन्दा नि बिजोग मतलब लगभग लगभग अब केही हजार कलेक्सन गर्ला, लगभग लगभग यो चलचित्र नि सकिने बाटोमा दौडिएको छ भन्दा फरक नपर्ला सर, सकिने बाटोमा दौडियो।
सकिने बाटोमा दौडे। सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्न सक्छौँ उनको स्वेटरको बारेमा। उनको स्वेटरको धमाका कस्तो छ ल प्रश्न पारिदिनुहोस्।
उनको स्वेटरको पनि अब दिन सकियो भन्दा फरक नपर्ला सर भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने गलत हुनुहुन्छ है। उनको स्वेटरले बबाल गरिरहेको छ, अझै पनि अक्षय पाजी र अभिषेक पाजीलाई टक्कर दिन सफल भएको छ, पाजीहरूलाई धमाका गरिरहेको छैन।
पाजीहरूलाई
विदेशी फिल्मलाई टक्कर दिनु भनेको चान्स होइन नि त, जे भए पनि उनको स्वेटरले दिइरहेको छ। उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 2 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। बबालै हो, आगै हो, तुफानै हो भन्दा फरक नपर्ला। अब आजको दिनमा के छ त? आजको दिनमा पनि होइन यो चलचित्रको एडभान्स बुकिङ हेर्ने हो भने बबाल नै छ भन्दा फरक नपर्ला कि बबाल नै छ। बुझ्नुभयो नि?
है
अझै पनि सबैभन्दा बढी कमाउने चलचित्र कुन छ भन्दा हलमा उनको स्वेटर रहेको छ।
है
हेरौँ है त आजको दिनको बुकिङ कस्तो छ भनेर।
ओके देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्
अन्जिला अझै चले
अझै चलिरहेको छ नि अन्जिला त। ल हेर्नुहोस् भक्तपुरमा हेर्नुहोस् तिनवटा सो छ अझै। ल हेर्नुहोस्, ल हेर्नुहोस् के, ल हेर्नुहोस् बुकिङ त त्यति छैन तर सो पनि हेर्नु न, हल्का फुल्का त बुकिङ छ, अरू फिल्मभन्दा बुकिङ राम्रै छ भन्नुपर्छ। ल हेर्नुहोस् सिटी स्क्वायरतिर हेर्नुहोस्, धमाकै छ कि अझै पनि,
अरूले पानी माग्न नपाएको बेला है।
अरूले पानीको पा माग्न पाएका छैनन्, जे भने यसले त घट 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 खा बबालै छ।
त्यो सिभिल मलमा त
ल हेर्नुहोस् लबिङ मलतिर पनि हेर्नुहोस् बब्बाल छ, राइजिङ मलतिर त्यति छैन है। विराटनगरमा अझै च्याउँदैछ फिल्म। ल हेर्नुहोस् बुटोल,
बटौली
बटौली, ल हेर्नुहोस्, ल हेर्नुहोस् नेपालगञ्ज, ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् बिर्तामोड, बिर्तामोडमा चाहिँ दुईवटा रहेछ सो है। अब बुकिङ चाहिँ अलिअलि अलिअलि यसो देखिएको छ, नत्र खासै त्यस्तो देखिएको छैन है। दमौली
है।
यस्तो छ अवस्था है। इटहरीमा देखाएन है। वीरगञ्जमा देखाएन है, छैन। पोखरा पोखरामा पनि अब एउटा होला, सो त धेरै घटेको छ, तर पनि यसको जबरजस्त कमब्याक चाहिँ भइरहेको छ कि
कमब्याक।
बब्बाल कमब्याक, आज पनि कमब्याक, भोलि पनि कमब्याक, हरेक दिन कमब्याक। ल हेर्नु यस्तो छ अवस्था है।
सही हो, सही
आज पनि त्यही हो, 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला फिल्मले होइन, बबाल गरिरहेको छ, आँधी तुफान लिएर आएको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम र फिल्मको नाम कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.